Wow, कति राम्रो। But we still cannot hear all the way from the back. अलि बेसरी भन्नुस् त। Are you all excited for today's performance?
Nice. Let's keep that energy level throughout the program, है त? धन्यवाद सबैजनालाई फेरि पनि। मेरो नाम आन्या दाहाल हो। म नेपाली पाठशालामा सगरमाथा क्लासमा पढ्छु। मैले पाठशाला जोइन गरेको 9 इयर्स भइसक्यो। Oh my gosh, कति छिटो है?
Oh my gosh, हो त आनिया। Feels like yesterday हामीले पाठशाला जोइन गरेको है। नमस्ते सबैजनालाई। मेरो नाम मानवी खरेल हो। म पनि नेपाली पाठशालामा सगरमाथा क्लासमा पढ्छु। And same as Anya, मैले पाठशाला जोइन गरेको पनि 9 इयर्स पो भइसकेछ।
आज हाम्रो प्रोग्राम निकै रमाइलो छ। सबैजनाले एकदम मेहनत गर्नुभएको छ। Let's all make this program a grand success.
गरौँ है त। अरू केही एड गर्नु छ?
मलाई लाग्छ हामीले सबै कभर गर्यौँ। ल त, सबैभन्दा पहिला हामी नेपाली र अमेरिकन नेसनल एन्थमबाट सुरु गर्छौँ। सबैजना आफ्नो आफ्नो ठाउँबाट उठिदिनुहोला।
पनि गर्न गइरहेको छु र यसमा चाहिँ तपाईँहरू सबैजनाको एकदम जोरदार जोरदार ताली चाहिन्छ। र यसमा चाहिँ म हाम्रो यस पाठशाला अहिले 11औँ वर्षमा सञ्चालन भइरहेको कुरा त मैले हजुरहरूलाई अवगत गराइहालेँ। र यो 11औँ वर्षसम्म हामीले सुरुवातका दिनदेखि हामीलाई मद्दत गर्नुहुने, मैले पहिला पहिला भलन्टियर टिचर्सहरू, भलन्टियर गुरुवा के अरे भन्ने गरेका थिएँ। अहिले हालसालै मैले एउटा यस्तो कुराहरू सुने, हेर्दै जाँदाखेरि टिचर्सहरू भनेको त पेड गरेर आफ्नो शिक्षा प्रदान गर्नेलाई टिचर्स भनिँदो रहेछ। थाहा छैन, हाम्रो प्रकाण्ड विद्वान गुरु हुनुहुन्छ, म उहाँ गर्नेछु। र म चाहिँ हाम्रो पाठशालाको गुरुबा, गुरुआमा, गुरु छोरीहरू भन्छु। किन भन्दा गुरुहरू भनेको चाहिँ एकदमै निस्वार्थ, सेल्फलेस भावनाले केहीको आशा नगरिकन शिक्षा बाँड्ने मात्रै हुँदो रहेछ। थाहा छैन मेरो बुझाइ कहाँसम्म हो, होइन? तर त्यही भएर म हाम्रो पाठशालाको गुरुआमाहरू, गुरुबाहरू, गुरु छोरीहरू, गुरु छोराहरू, जसले हामीलाई फेरि यहाँ सिकेर फेरि पाठशालामा हामी भलन्टियर गर्छौँ, स्वयंसेवक गर्छौँ भनेर फेरि जोडिनु भएको छ उहाँहरू। र यो पाठशाला सञ्चालन गर्नको लागि अगाडि फ्रन्टमा तपाईँहरूले सधैँ मेरो म्यासेज देख्नुहुन्छ, तर पछाडि ब्याकग्राउन्डमा कतिजनाको योगदान छ त भन्ने कुराहरू हजुरहरूले देख्न पनि जरुरी छ। म आज उहाँहरूलाई बोलाउँदैछु र सबैजनाको जोरदार तालीले उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। म सानो कक्षाबाट सुरुवात गर्छु, हाम्रो सबभन्दा बेसिक आधारभूत कक्षाबाट। त्यसलाई हामीले कछुवा क भनेर नाम दिएका छौँ र यसको गुरुआमा हुनुहुन्छ मेरिना खरेल, रचयिता खनाल, रितिका पाण्डे, घिमिरे, रियाना दाहाल, दिपिसा भुसाल, श्लेष्मा पन्त, कछुवा खबाट रिता पाठक हेड गुरुआमा हुनुहुन्छ, सजना वाग्ले, सुयक्षा नेपाल।
चलाउनै सक्दैन। नमस्ते, मेरो नाम सुयक्षा नेपाल हो र म 9 वर्ष अगाडिदेखि नै पाठशाला गइरहेको छु। मैले 7-8 वर्षसम्म मैले पढ्थेँ अनि अहिले चाहिँ यो कम्युनिटीको यस्तो माया लागेर मैले पनि पढाउन थालेको छु भाइ बहिनीहरूलाई।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निश्चल केसी हो। म पनि सुयक्षा जस्तै बच्चादेखि नेपाली पाठशालामा पढेर आएको छु र अहिले सगरमाथा क्लासमा पढ्छु र नेपाली पाठशालाले मलाई एकदमै धेरै हेल्प गरेछ, भलन्टियर अपर्च्युनिटीहरू पनि प्रोभाइड गरेछ र मैले पनि I feel the need to give back to my community र अहिले एमसीहरू भलन्टियरिङ अपर्च्युनिटिजहरूमा जहिले पनि पाउँदाखेरि लिन्छु। सो फेरि अर्को round of applause for Nepali Pathshala.
आउँदै हुनुहुन्छ हाम्रो पाठशालाको प्रिन्सिपल विष्णु खरेल सर, उहाँको स्वागत मन्तव्यको लागि।
यो कछुवा खरायोको नानीहरू, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? भलन्टियरहरू आउँदै हुनुहुन्छ लिनको लागि, कृपया पछाडि स्टेजमा
चलाउनै सक्दैन। नमस्ते, मेरो नाम सुयक्षा नेपाल हो र म 9 वर्ष अगाडिदेखि नै पाठशाला गइरहेको छु। मैले 7-8 वर्षसम्म मैले पढ्थेँ अनि अहिले चाहिँ यो कम्युनिटीको यस्तो माया लागेर मैले पनि पढाउन थालेको छु भाइ बहिनीहरूलाई।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निश्चल केसी हो। म पनि सुयक्षा जस्तै बच्चादेखि नेपाली पाठशालामा पढेर आएको छु र अहिले सगरमाथा क्लासमा पढ्छु र नेपाली पाठशालाले मलाई एकदमै धेरै हेल्प गरेछ, भलन्टियर अपर्च्युनिटीहरू पनि प्रोभाइड गरेछ र मैले पनि I feel the need to give back to my community र अहिले एमसीहरू भलन्टियरिङ अपर्च्युनिटिजहरूमा जहिले पनि पाउँदाखेरि लिन्छु। सो फेरि अर्को round of applause for Nepali Pathshala.
आउँदै हुनुहुन्छ हाम्रो पाठशालाको प्रिन्सिपल विष्णु खरेल सर, उहाँको स्वागत मन्तव्यको लागि।
पनि गर्न गइरहेको छु र यसमा चाहिँ तपाईँहरू सबैजनाको एकदम जोरदार जोरदार ताली चाहिन्छ। र यसमा चाहिँ म हाम्रो यस पाठशाला अहिले 11औँ वर्षमा सञ्चालन भइरहेको कुरा त मैले हजुरहरूलाई अवगत गराइहालेँ र यो 11औँ वर्षसम्म हामीले सुरुवातका दिनदेखि हामीलाई मद्दत गर्नुहुने, मैले पहिला पहिला भलन्टियर टिचर्सहरू, भलन्टियर गुरुवा के अरे भन्ने गरेका थिएँ। अहिले हालसालै मैले एउटा यस्तो कुराहरू सुने, हेर्दै जाँदाखेरि टिचर्सहरू भनेको त पेड गरेर आफ्नो शिक्षा प्रदान गर्नेलाई टिचर्स भनिँदो रहेछ। थाहा छैन, हाम्रो प्रकाण्ड विद्वान गुरु हुनुहुन्छ, म उहाँ गर्नेछु। र म चाहिँ हाम्रो पाठशालाको गुरुबा, गुरुआमा, गुरु छोरीहरू भन्छु। किन भन्दा गुरुहरू भनेको चाहिँ एकदमै निस्वार्थ, सेल्फलेस भावनाले केहीको आशा नगरिकन शिक्षा बाँड्ने मात्रै हुँदो रहेछ। थाहा छैन मेरो बुझाइ कहाँसम्म हो, होइन, तर त्यही भएर म हाम्रो पाठशालाको गुरुआमाहरू, गुरुबाहरू, गुरु छोरीहरू, गुरु छोराहरू, जसले हामीलाई फेरि यहाँ सिकेर फेरि पाठशालामा हामी भलन्टियर गर्छौँ, स्वयंसेवक गर्छौँ भनेर फेरि जोडिनु भएको छ उहाँहरू। र यो पाठशाला सञ्चालन गर्नको लागि अगाडि फ्रन्टमा तपाईँहरूले सधैँ मेरो म्यासेज देख्नुहुन्छ, तर पछाडि ब्याकग्राउन्डमा कतिजनाको योगदान छ त भन्ने कुराहरू हजुरहरूले देख्न पनि जरुरी छ। म आज उहाँहरूलाई बोलाउँदैछु र सबैजनाको जोरदार तालीले उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। म सानो कक्षाबाट सुरुवात गर्छु, हाम्रो सबभन्दा बेसिक आधारभूत कक्षाबाट। त्यसलाई हामीले कछुवा क भनेर नाम दिएका छौँ र यसको गुरुआमा हुनुहुन्छ मेरिना खरेल, रचयिता खनाल, रितिका पाण्डे, अवानी घिमिरे, रियाना दाहाल, दिपिसा भुसाल, श्लेष्मा पन्त, कछुवा खबाट रिता पाठक हेड गुरुआमा हुनुहुन्छ, सजना वाग्ले, सुयक्षा नेपाल।
चलाउनै सक्दैन। नमस्ते, मेरो नाम सुयक्षा नेपाल हो र म 9 वर्ष अगाडिदेखि नै पाठशाला गइरहेको छु। मैले 7-8 वर्षसम्म मैले पढ्थेँ। अनि अहिले चाहिँ यो कम्युनिटीको यस्तो माया लागेर मैले पनि पढाउन थालेको छु भाइ बहिनीहरूलाई।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निश्चल केसी हो। म पनि सुयक्षा जस्तै बच्चादेखि नेपाली पाठशालामा पढेर आएको छु र अहिले सगरमाथा क्लासमा पढ्छु। र नेपाली पाठशालाले मलाई एकदमै धेरै हेल्प गरेछ, भलन्टियर अपर्च्युनिटीहरू पनि प्रोभाइड गरेछ र मैले पनि I feel the need to give back to my community र अहिले एमसीहरू भलन्टियरिङ अपर्च्युनिटिजहरूमा जहिले पनि पाउँदाखेरि लिन्छु। सो फेरि अर्को राउन्ड अफ अप्लज फर नेपाली पाठशाला।
आउँदै हुनुहुन्छ हाम्रो पाठशालाको प्रिन्सिपल विष्णु खरेल सर, उहाँको स्वागत मन्तव्यको लागि।
यो कछुवा खरायोको नानीहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? भलन्टियरहरू आउँदै हुनुहुन्छ लिनको लागि, कृपया पछाडि स्टेजमा गए अनुसार कार्यक्रम सुरु भइसकेको छ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय व्यक्तित्वहरू, विशिष्ट अतिथिगणहरू, पाठशालाका गुरुबा गुरुआमाहरू, सम्पूर्ण विभिन्न तप्तामा रहेर समाजसेवामा लाग्नुभएका समाजसेवीहरू, हाम्रो मिडिया कभरेजको लागि आउनुभएका ई-नेप्लिजका दाजु, प्यारा विद्यार्थी नानीहरू, सर्वप्रथम त अघि पनि मैले हजुरहरूलाई बिन्ती चढाइसकेँ, हाम्रो नेपाली नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना साथै नेपाली पाठशालाले अनवरत रूपमा विगत 11 वर्षदेखि मनाउँदै आएको हाम्रो यो परम्पराको यो वार्षिक कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत 11 वर्षदेखि हामी आफ्नो मातृभूमिबाट धेरै टाढा रहेर पनि, प्रवासमा रहेर पनि हाम्रो नेपाली भाषा, नेपाली संस्कार र नेपाली परम्परालाई कायम राख्न र हाम्रो नेपाल आमाको सेवा शुश्रूषाको लागि हाम्रो बच्चाहरूले नेपाल आमालाई नबिर्स्यौँ। मेरो परिचय के हो, म हाम्रो प्यारेन्ट्सहरू कहाँबाट आउनुभएको, हाम्रो ओरिजिन कहाँ हो, हाम्रो रियल आइडेन्टिटी के हो, त्यो कुरालाई जुन एउटा ग्याप भइराखेको छ त्यो ब्रिजको रूपमा, सेतुको रूपमा र पुलको रूपमा काम गर्न नेपाली पाठशालाले के योगदान गरिराखेको छ त्यो कुराहरू त हजुरहरू सबैलाई अवगत नै छ। र यो हाम्रो व्यक्तिगत र पाठशालाको कोषले हामीले सञ्चालन गरेर मात्र सम्भव छैन। र यसमा परिवार भनेको बच्चाको पहिलो पाठशाला हो र हजुरहरूले जे जति कुराहरू सिकाइराख्नु भएको छ पाठशालालाई, नानीहरूलाई, त्यो नै वास्तवमा सही शिक्षा हो र त्यो शिक्षालाई हामीले अलिकति माझ्ने मात्र प्रयास गरेका हौँ। त्यसकारण तपाईँहरू सबैमा साधुवाद छ र एकदम म हार्दिक कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। हाम्रो बालबालिकाहरू भनेको हाम्रो भविष्य मात्र होइनन्, यिनीहरू हाम्रो संस्कृतिका संवाहकहरू हुन्।
जसले तपाईँ कहाँबाट आउनुभएको भन्दाखेरि फर्स्टमा जान्छ, "Do you know the Mount Everest?" भनेर भन्छन् बच्चाहरू। Even though they don't know where the Mount Everest is, but they know Mount Everest. You know where the Lord Buddha was born? Lumbini भन्ने आउँछ बच्चाहरूलाई। त्यो दुईटा पहिचान मात्र होइन हाम्रो। त्यसको अलावा नबाट नमस्कार गर्न सिकुन्, ढबाट ढोग गर्न सिकुन्, दबाट दर्शन गर्न सिकुन्। ढोग, नमस्कार, दर्शनको सम्मिश्रण हाम्रो वास्तवमा हाम्रो कला, संस्कृति, भाषा सबैलाई त्यसले ओगटेको छ। त्यसकारण म प्रत्येक बच्चाहरूलाई भन्छु, अनलाइन क्लास भए तापनि तिमीहरू कक्षामा छिर्दाखेरि नमस्कार गरेर छिर्नु। नमस्कारको अर्थ सरस्वती विद्याको मन्दिरलाई प्रणाम गरेर अनि हामी कक्षामा जान्छौँ। त्यसको अर्थ हो, म सिक्नको लागि तयार छु। र यहाँ उपस्थित हुनुभएका गुरुबा, गुरुआमाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र साथीहरूलाई पनि म सम्मान गर्दछु भनेर नमस्कार गरेर कक्षाभित्र छिर्छन्। र त्यो कुरा घरमा पनि हामीहरूले बच्चाहरूलाई सिकाउनु जरुरी छ, ताकि हाम्रा अग्रजहरू कोही भेट्दाखेरि कसैले ढोग गर्न जानुन्, कसैले दर्शन गर्न जानुन्, एटलिस्ट दुईटा हात जोडेर नमस्कार गर्न चाहिँ नबिर्सिउन्। त्यही नै हाम्रो संस्कृतिको संवाहक हो र त्यो संवाहकलाई हामीले हरदम रूपमा प्रयास गरेका छौँ र यसमा तपाईँहरूको पनि ठुलो योगदान छ र यो निरन्तरताको लागि म फेरि हार्दिक आह्वान गर्दछु। र यस कार्यक्रम मनाइरहँदाखेरि एकदमै भयङ्कर, एकदमै मेहनत गर्नुभएको छ हाम्रो नानीहरूले। त्यो हजुरहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ र कृपया अन्तिमसम्म बसेर आफ्नो वरिपरिको छिमेकी को छ, दायाँ बायाँ, उहाँहरूलाई पनि हेरेर, ए ल तपाईँहरू पनि हामी पाठशालाको हामी सँगै एउटा परिवार रहेछौँ, चिनजान थिएन, चिनजान गर्ने मौका पनि मिल्यो र एकदम धैर्य धारण गरेर कृपया नानीहरूलाई उत्साह जगाइदिनु होला, मेरो हार्दिक अनुरोध गर्दछु। र यति भन्दै मेरो फेरि पनि हजुरहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु र कार्यक्रम इन्जोय गर्नुहोला।
क्वेसन छ, को कसलाई डान्स हेर्न मन छ, नाच हेर्न मन छ अब प्रोग्राम सुरु गर्न? खोइ सुनौँ त। अझै सुनेन। I need louder.
बिहान उठेर ब्रेकफास्ट त खाएको छ नि, अलि थाके थाके जस्तै लाग्यो मलाई। खै त?
मलाई पनि त्यस्तै लाग्यो।
That's more like it.
ल, अब हाम्रो फर्स्ट पर्फर्मेन्सलाई के छ सुयक्षा?
अब आउँदै हुनुहुन्छ एउटा नाच लिएर इभाना, विधाता, सान्वी, सनाया, सेरा, आश्वी, आर्या र नोभा। र गीतको बोल छ च्याङ्बा होइ च्याङ्बा।
चेम्पाहरू भए पनि कस्तो रमाइलो हुन्थ्यो नि। अब हाम्रो
आयुषा उहाँको बाँसुरी लिएर।
म विभूति अधिकारी हो।
र यो कोरियोग्राफ गर्नुभएकोमा मरिना, सुम्रिमा र सबिना मिसलाई धेरै धेरै धन्यवाद। र यस पछाडिको दुईटा प्रस्तुतिको लागि आहाना, इभा, मधु, स्काइलर एन्ड सियारा र खरायो क्लास चाहिँ कृपया ब्याकस्टेज आएर।
राम्रो पर्फर्मेन्स गर्यो। तिमीलाई कस्तो लाग्यो आशिता?
मलाई पनि एकदमै राम्रो लाग्यो।
हामीले फेरि एकचोटि ताली बजाउँ त हाम्रो कछुवाका भाइ बहिनीहरूलाई। ल, अब हाम्रो नेक्स्ट प्रस्तुति पर्फर्मेन्सको लागि माई छोरी सुन्दरीमा आहाना, इभा, मधु, स्काइलर र सियाराले छन् र यो पर्फर्मेन्स चाहिँ सुम्निया मिस र सबिना मिसले कोरियोग्राफ गरेको।
खरायो क्लासबाट हाम्रो भाइ बहिनीहरू एउटा ग्रुप सङ लिएर।
धन्यवाद स्तुति मिस र वन्दना मिस यो प्रस्तुतिको लागि। अब आउँदै हुनुहुन्छ एलिना, दसैँ धुन।
Row, row boat. Happy birthday. Twinkle, twinkle. Mary Had a Little Lamb. You Are My Sunshine. Jingle Bell. RVCP. We wish you a Merry Christmas.
कस्तो लाग्यो अन्जल?
मलाई पनि धेरै राम्रो लाग्यो। एकचोटि फेरि। हो नि, अब मलाई पनि हो त्यस्तै सिक्न मन लाग्यो। तिमीलाई सिक्न मन लागेन?
मलाई पनि मन लाग्यो। म पनि एलेनाको मम्मीसँग पियानो सिक्न जानु पर्ला जस्तै छ।
हो नि। अब हाम्रो नेक्स्ट पर्फर्मेन्सको लागि कछुवा ख र ग क्लास हामी सानी सानी नानी बाबु भन्ने गीत लिएर आउँदैछन्।
अनि कृपया आकाश, सुजोय, गिरीश, राहुल, युवान र सायन ब्याक स्टेजमा तयारी गर्नु आउनुहोला।
RVCP. We wish you a Merry Christmas.
कस्तो लाग्यो अन्जल?
मलाई पनि धेरै राम्रो लाग्यो। एकचोटि फेरि। हो नि, अब मलाई पनि हो त्यस्तै सिक्न मन लाग्यो। तिमीलाई सिक्न मन लागेन?
मलाई पनि मन लाग्यो। म पनि एलेनाको मम्मीसँग पियानो सिक्न जानु पर्ला जस्तै छ।
हो नि। अब हाम्रो नेक्स्ट पर्फर्मेन्सको लागि कछुवा ख र ग क्लास हामी सानी सानी नानी बाबु भन्ने गीत लिएर आउँदैछन्।
अनि कृपया आकाश, सुजोय, गिरीश, राहुल, युवान र सायन ब्याक स्टेजमा तयारी गर्नु आउनुहोला।
छ अच्छा लेखिन लन्डनको। फेरि पनि धन्यवाद सुम्निमा मिस र सबिना मिसको लागि।
र यसपछि चाहिँ मानवी, आन्या, सान्वी।
भए हजुर भेटौँ शनिबार।
हाम्रो बहिनीहरूले कस्तो राम्रो डान्स पर्फर्मेन्स गरे त।
हो नि, अब हामीले अहिलेसम्म त यहीँ भर्जिनियामै बस्ने विद्यार्थीहरूको प्रस्तुतिहरू हेऱ्यौँ, तर हामीसँग स्पेसल गेस्टहरू पनि त छ नि, है निश्चल?
ए हो र? खै म लिस्टमा हेर्छु अहिले। ए, आज त हाम्रो न्युयोर्कबाट सारा र संसार चिटको गुन्योमा पर्फर्म गर्दै रहेछन् र यो डान्स चाहिँ उहाँहरूको पेरेन्ट्सले कोरियोग्राफ गरेको हो।
र यसपछि चाहिँ डाक्टर रघुनाथ अर्यालको मन्तव्य आउँछ र त्यसपछिको लागि चाहिँ विनय, आर्यन, सियोन, निलभ र
लक्ष्मी घिमिरेज्यू अल्डीबाट, उहाँको डान्स स्टुडियो पनि छ, उहाँको लागि जोरदार ताली त बन्छ नै। र म स्पेसल thank you भन्न चाहन्छु, आमा हजुर आउनु भएको छ भने, यहाँ कतै हुनुहुन्छ भने, हामीलाई चाहिँ नेपालबाट यो अहिलेको युद्धले गर्दा कपडा ल्याउन एकदमै गाह्रो भएको थियो। त्यसकारण यो ड्रेसहरू उहाँले आफ्नो लगेजमा हालेर एउटा पुरा ठुलो ब्याग नै हाम्रो पाठशालाको लागि चाहिँ ल्याइदिनु भयो। हजुरको गुण हामीले कहिल्यै बिर्सिँदैनौँ। यसको लागि पनि एकचोटि जोरदार आमा हजुरलाई ताली बजाएर गर्नु प्लिज।
संसार, मलाई कति राम्रो लाग्यो तिमीहरूको डान्स। अशितालाई कस्तो राम्रो लाग्यो?
मलाई पनि कति राम्रो लाग्यो। न्युयोर्कको डान्स त अर्कै लेभलको राम्रो हुँदो रहेछ नि। तपाईँहरूलाई कस्तो लाग्यो? यतिले मात्रै पुग्छ होला? फेरि ताली पुग्छ न। म पनि न्युयोर्क गएर सारा र संसारको मम्मी र ड्याडीसँग डान्स सिक्नुपर्छ कि क्या? हजुरहरू पनि आउने हो?
अब आउँदै हुनुहुन्छ स्पेसल चिफ गेस्ट डाक्टर राहुल नाथ अर्याल।
को पनि नयाँ वर्षको पनि म शुभकामना चढाउँछु। साथै हामी सनातनी र संस्कारका धनी नेपालीहरूले हिजोको दिनलाई बिर्सिन हुँदैन। हिजोको दिन माता तीर्थ औँसी थियो। अब यहाँ विद्यालयमा गुरुआमा, गुरु, गुरु बहिनी, गुरु छोरी जे जे भन्नुभयो, पढाउने भाइ बहिनीहरू अथवा अध्यापकहरू, र यो शब्दलाई प्राचार्यजीले छोडेर जानुभयो, मेरो टाउकामा हालिदिनु भयो, म कति सक्छु त्यति नै म व्याख्या गर्दछु। उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, कोही कसैको व्यक्तिगत जीवनमा यो दुर्वाच्य लागेको छ भने म क्षमा चाहन्छु। गुरु, गु भनेको अन्धकार, रु भनेको प्रकाश हो, त्यसैलाई गुरु भनिन्छ। आचार्य, आचार्य भनेको चारै वेदलाई जानेर त्यसको नियन्त्रण गरेको नाम आचार्य हो। दुईटा वेद पढ्नेलाई द्विवेदी, तीनटा वेद पढ्नेलाई त्रिवेदी, चारवटा वेद पढ्नेलाई चतुर्वेदी, सबै शास्त्रको सम्मिश्रण पढ्नेलाई मिश्र। त्यस्तै किसिमबाट यी सबैलाई नियन्त्रण गर्नेलाई प्रधान आचार्य, अर्थात् अहिले आधुनिक भाषामा प्रिन्सिपल पनि भन्छन्। त्यो कहाँसम्म उपयुक्त छ तपाईँहरू पनि जान्नुहोस्। तर हाम्रा संस्कार र संस्कृतिको लागि, हाम्रो शिक्षाको लागि सबैभन्दा ठुलो गुरु आमा हो। 10वटा बाउले दिएको शिक्षा एउटा आमाले दिएको शिक्षा बराबर हुन सक्दैन। आमाले अध्ययन होइन, अनुभव जानेकी हुन्छन्। यो बच्चालाई भोक लाग्यो, निन्द्रा लाग्यो, यसको कपडा फेर्ने बेला भयो, यो बिरामी भयो, उनी डाक्टर हुनु पर्दैन, उनी मान्छे हुनु पर्दैन, उनले अनुभवले जानेकी हुन्छन्। त्यस्तै गरेर पिता यस्यान्तु रक्षितः, बाउले कुनै सैन्य जान्नु पर्दैन, हतियार चलाउन सिक्नु पर्दैन, तर पनि त्यो सन्तानको रक्षा गर्ने पिता हो। त्यो बाउआमाको शिक्षालाई 10वटा गुरुले पनि सिकाउन सक्दैन। ती ठुला गुरु त बाउआमा नै हुन्। त्यसै भएर हाम्रो संस्कारले भन्छ, मातृदेवो भव, आमा नै देवता हुन्, पितृदेवो भव, बाउ नै देवता हुन्, गुरुदेवो भव, गुरु नै देवता हुन्। आमाको महिमाको लागि भगवत शङ्कराचार्यले कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति भन्नुभएको छ। कोही कोही सन्तान खराब हुन सक्छन्, तर आमा कहिले पनि खराब हुन्न। यही कुरालाई लिएर राष्ट्रकवि माधव घिमिरेले आफ्नो गौरी भन्ने शोक काव्यमा लेख्नुभएको छ, गाईलाई लग्यो नि आज कसैले बाछो छुटाइकन, पोथी पास परी मरिने गुणका बच्चा नहुर्किकन, के हेर्छौ यदि को वियोग धरती संसार भर्ने भए, आमा बालकीकी नमार भगवान संसार भर्ने भए भन्नुभएको छ। गर्भमा होस् या त शिशुमा होस् या शैशवमा होस् या बालकपनमा होस्, त्यसको सम्पूर्ण संस्कार आमाले दिएकी हुन्छ। प्रथमो मातृगुरूणाम, पहिलो गुरु आमा नै हो। त यो समाज कस्तो छ, यहाँको सामाजिक संरचना कस्तो छ भन्दाखेरि यदि सभ्य छ भने त्यो समाजको स्त्रीहरूले अथवा छोरीहरूले पढेका छन् भनेर जान्नु। यदि त्यो समाज स्तरयुक्त छैन भने यो समाजमा शिक्षा छैन भनेर जान्नु। साथै समाज र सामाजिक संरचनाको नि आधारशिला नारी नै हो। प्रथमतः हिजो माता तीर्थ औँसीको सुखद उपलक्ष्यमा आमा बनिसक्नुभएका, आमा बन्न कोसिस गर्नुभएका र भविष्यमा बन्ने आमाहरू सबैलाई मेरो तर्फबाट पनि शुभकामना छ। हामीले संस्कार सुनेका छौँ, संस्कृति सुनेका छौँ। ए नाच्दा फेरि बिग्रिने होइन, गाउँदा फेरि बिग्रिने होइन। अप्सरा भनेका हिजोका नाच्नेहरू हुन्, गन्धर्व भनेका हिजोको गाउनेहरू हुन्। सामा गायन छन्दांसि, त्यो सामवेदले सम्पूर्ण सङ्गीत सिकाएको हुन्छ। अहिले सङ्गीत सिक्दा केही नै बिग्रिँदैन। गुरूणां प्रतियोस्यानां शिष्याणां प्रतिविन्दयोः। गुरु जसले शिक्षा दिन सक्छ, शिक्षा शैक्षिक कुरो मात्रै होइन, व्यवहारिकको ज्ञान दिन सक्छ, त्यसको नाम गुरु हो। अनाधारा आधारां च, आफूभन्दा नसक्नेलाई सहायता गर्नु, वृद्धको सम्मान गर्नु, सहायता गर्नु, नजान्नेलाई सिकाउनु, जान्नेसँग सिक्नु, यही नै हाम्रो सनातनको लक्षण हो, धर्म हो। बालकं मृद्वयः स्याः, त्यो बच्चा भनेको कच्ची माटो हो, त्यो माटोको कस्तो भाँडो बनाउने, दियो बनाउने हो कि ठुलो घ्याम्पो बनाउने हो? त्यो माटोलाई बाउ रूपी जुन चक्रमा आमा रूपी कुमालेले हालेपछि त्यो भाँडो बन्छ भनेको हुन्छ। न त परस्परो प्रायः, बाउ आमाको घरमा झगडा त पक्कै नै हुन्छ, तर बच्चाले देख्ने गरेर झगडा नगर्नु। अनोयस्यां तु ता गत्यः, ती बच्चाले गल्ती गरेछ भने पनि अब नगर्नु भन्नु। दोस्रो गल्ती गरेछन् भने पनि अब यसो गर्दाखेरि यस्तो सजाय हुन्छ भन्नु, तर सजाय नदिनु। तेस्रो गल्ती गरेपछि सामान्य सम्झाउनु। बाला रक्षन्तु रक्षाणां न तु बालास्तु पारतः। अहिले यो बच्चालाई रक्षा गरेको, तिमीले बच्चाको रक्षा गरेन, आफ्नो रक्षा गरेको। यसलाई मिठो बोल्न सिकायो, यसलाई संस्कार दियौ, यसलाई संस्कृति दियौ भने भोलि तिमी वृद्ध भएपछि तिम्रो बालपन हुन्छ, उनले नै सिकाउँछ। अनोयस्यां तु बालानां बालिकानां परा गतिः। जति नै सक्षम भए पनि पुरुषले घरको व्यवस्थापन गर्न सक्दैन भन्ने पूर्वीय मान्यता हो, पाश्चात्यमा त सक्छ भन्ने नै छ। यदि घरमा कोही अतिथि आएको छ, अतिथिको सत्कार गरिएको छ, कोही माग्ने आएको छ भने पुरुषले झिकेर दियो भने त्यो घरमा लक्षण छैन भनेर जान्नु। यसलाई के दिने हो, कति दिने हो, त्यो घरको स्त्रीलाई सोध्नु, गृहलक्ष्मी उनै हुन्, उनीलाई सोध्नु भनिएको हुन्छ। अनोषा प्रतियोयस्यां व्यवयस्यां तु कारकः स्त्रीणां स्त्रियां परो धर्मः यतः धर्मः सनातनः। स्त्री घर र संसार हो र उनी संवाहक हुन्। तिम्रो संस्कार र तिम्रो संस्कृति, हाम्रो परम्पराले छोरीलाई बिहा गरेर अन्तै दिइन्छ। तिमीले के के सिकाएको थियौ, त्यो घर र त्यो संसारलाई तिनले नै बनाउँछिन्। र हाम्रो संस्कारमा चूडा उपनयन अथवा व्रतबन्ध भनिन्छ, कसैले छेवर भन्छन्, त्यसलाई उपनयन भन्छन्, तेस्रो आँखा भनिन्छ। उप भनेको सहायक, नयन भनेको आँखा दिएको। अब तिमी संस्कार गर्न युक्त भयौ भनेर सिकाइएको हुन्छ। त्यही उपनयनमा जुन अहिले फोटो खिच्नको लागि बच्चालाई दौडाउँछ नि, त्यो देशान्तर यात्रा हो अथवा गुरुकुलमा जाने हो। त्यो देशान्तर यात्रामा जाने भनेको त्यहाँ देशान्तरको एउटा कथा आउँछ। त्यो कथामा आमाले के भन्छन् भने, मैले तँलाई 9 महिना गर्भमा बोकेँ, हुर्काएँ, बढाएँ, पढाएँ, लेखाएँ। अब त सामान्य शिक्षा भयो, बिहा गर्नुपर्छ, घरमै बसौँ भनेर भन्दाखेरि बाउले हुँदैन। अनभिज्ञ न तु पुत्र, नपढ्या छोरो कामै छैन, सिप नजान्या छोरो कामै छैन। आमाले वनमा जङ्गलमा बाघ भालु वन्यजन्तुहरू हुन्छन्, तिनले टोक्छन्, कसरी जान्छ, पानी खान पाइँदैन, प्यास लाग्छ, विभिन्न कुरा आमाले सम्झाउँदाखेरि बच्चाले के भन्छ? पित्रोः आज्ञा परा गतिः, बाउको आज्ञा के हुन्छ? बरु बाबु बाघले खाए नि हुन्छ तँलाई, मरे पनि हुन्छ, तर बिना शिक्षाको छोरो काम लाग्दैन, बिना अनुशासित छोरो काम लाग्दैन, त्यसकारण तँ गुरुकुलमा गएर पढ्न जा भनेर बाउको आज्ञा अनुसार आमाले बिदा गरेर छोरो शिक्षा लिनको लागि गुरुकुल जाने चलन हो। त्यसलाई देशान्तर भनिन्छ। अहिले त्यो लुगा लाएर बच्चा दौडेर मामाले समातेर ल्याउने भन्ने जुन देखाइरहेका छन् नि, ऊ 27 वर्ष भएपछि, ऊ आचार्य भएपछि अब गृहस्थाश्रममा बस्नुपर्छ भनेर मामाले लिएर आउने हो, अर्थात् आफन्तले गरेर लिएर आउने हो। हामी त एकैछिनमा 1 घन्टामै समातेर लिएर आउँछौँ। अब त्यो एउटा संस्कारको संस्कृति धानिया मात्रै हो। उपस्थित मित्रवर्गहरू, गुरुकुल र गुरु शिक्षा मैले पनि लिएको थिएँ। म सामान्यतया गोर्खा जिल्लाको सदरमुकाम पोखरीथोक बजारमै मेरो घर थियो, छ पनि। सामान्य खान पुग्ने परिवारकै बच्चा हो म। तर मलाई 7 वर्षको उमेरमा मेरो व्रतबन्ध भयो देवघाट धाममा र मलाई छोडेर हिँड्थे। र मैले त्यहीँ नै रुद्री पढेँ, चण्डी पढेँ, लौकमती अलिकति पढेपछि अनि म दरबार हाई स्कुल पढ्न आएको हो। र पढ्दै गएँ, पछि म बनारसबाट पढेँ। मैले 2045-46 सालमा त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषामा एमएमा जोइन गरी मात्रै मैले पैसा तिरेको छु। अन्यथा मैले पिएचडीसम्म गर्दा एक सुका पनि तिरेको छैन, उल्टो पैसा खाएको छु मैले। त्यो गुरुकुलीय शिक्षा हो, पैसा तिरेर पढे होइन मैले। गुरुकुलीय शिक्षामा के हुन्छ भने, म सानो 7 वर्षको हुँदाखेरि 2-3 दिन त माया गरेका थिएँ, त्यसपछि ल भाँडा खरानी लगा, माटो लगा, ल पन्यु लिएर ए सब्जी काट्नु बस, विभिन्न काममा मैले सक्ने काम मात्रै लगाइन्थ्यो, बीजानुसन्धान गरिन्थ्यो। अर्थात् हाम्रो पूर्वीय शिक्षाले आफू मात्रै होइन, आफूभन्दा सानालाई, ठुलालाई, बुढालाई के कस्तो सेवा गर्नुपर्छ भन्ने सामाजिक, आर्थिक र मानवीय शिक्षाहरू दिइन्थ्यो। अब विशेषतः प्राज्ञ को हो? अहिले त विभिन्न राजनीतिक दलका प्राज्ञहरू हुन्छन्, विद्वत परिषद भन्छन्, काङ्ग्रेसको विद्वत परिषद, मालेका विद्वान होइन। विद्वान भनेको त जे देख्यो त्यही बोल्नेको नाम विद्वान हो। विज्ञ भनेको जुन विषयको ज्ञान छ त्यसको नाम विज्ञ हो। विज्ञायते सा विद्या विमुक्तयः, जसले आफूले जानेर अरूलाई सिकाउँछ भने त्यसको नाम विद्वान हो। पारस्परिक ज्ञानहरू हुन्छन्, अर्थात् मैले यो ठाउँमा बसेर यति दुःख पाएँ, यो ठाउँमा बसेर यसरी बसेँ र यो काम गर्दै आएर म आज सफल भएँ भनेर सिकाउने शिक्षाको नाम व्यवहारिक ज्ञान भनिन्छ, व्यवहार बाल भट्टिका भनिन्छ। त्यो व्यवहार बाल भट्टिका बाबुआमाले छोराछोरीलाई हामी नेपालमा यसो गर्थ्यौँ, यस्तो थियो, यो कारणले अमेरिका आयौँ, अमेरिका आएर यति दुःख गरियो, के को लागि? तिमीहरूको लागि। र त्यो शिक्षा बाबुआमाले छोराछोरीलाई दिँदै जाने, छोराछोरीले त्यो शिक्षा लिएर ए हाम्रो संरक्षण यिनीहरूले यसरी गरेका रहेछन् र मेरो मातृभूमि नेपाल हो, जहाँ हिमाल छ, पहाड छ, तराई छ, पूर्वदेखि पश्चिमसम्म फैलिएको विशाल देश छ, सम्भाव्यता संस्कार छ, संस्कृति। हामी विभिन्न जातिका भए पनि, विभिन्न भाषाका भए पनि नेपाली हौँ। या भोटमा बस्ने होस्, या तराईमा बस्ने होस्, या पहाडमा बस्ने होस्, हामी सबैको एउटै नै धर्म छ, एउटै नै संस्कार छ, एउटै नै संस्कृति छ। के भने परोपकार र राष्ट्रियता हो भन्ने पाठ सबैलाई सिकाउन सकौँ, त्यही नै सिकौँ। र नेपाली विद्यालय 11औँ वर्षमा प्रवेश गर्‍यो। केही वर्षदेखि मलाई बोलाइरहनु भएको छ। म अनभिज्ञलाई पनि बोलाएर केही बोल्ने अवसर दिनुभएकोमा विष्णुजी लगायत आयोजकलाई म कृतज्ञता व्यक्त गर्छु। आज कारणवश म अलिकति चाँडै जानुपर्ने भएको हुनाले यथोचित समयमा कार्यक्रम समापन गर्नको लागि पनि अनुरोध गर्दै दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरको मन्तव्य सुन्दाखेरि कति धेरै नयाँ र महत्त्वपूर्ण कुराहरू सिक्यौँ। ल, अब हामी फेरि नाचगानतिर लाग्छौँ। अब कसलाई बोलाउनु पर्यो?
अब हाम्रो नेक्स्ट पर्फर्मेन्स कलकत्ते काइँयोमा विनाया, आर्यन, सियन, निलभ र सपनले पर्फर्म गर्दैछन् र यो डान्स चाहिँ सुम्निया मिस र सबिना मिसले कोरियोग्राफ गरेको हो।
यो काइँयोले त हाम्रो भाइहरूलाई त कस्तो ह्यान्डसम बनायो, हामीलाई पनि बनाउला कि?
हो नि। अब हाम्रो चिफ गेस्ट आउँदै हुनुहुन्छ, हाम्रो पाठशालाको फाइनेन्सियल अफिसर, अनि उहाँले हाम्रो स्पिच दिनुहुन्छ।
अनि हामीले बोलाउन चाहन्छौँ तयारी गर्नलाई विनाया, आर्यन, सिया, वेट, अनिश, शुभम, आरिफ, प्रणव, सुमन्शु, स्यामुएल र रियाना, अवानी, स्वाति, मन्याता, श्लेष्मा, सुयक्षा र आयुषा। रेडी गर्दै हुनुहोला।
हाम्रो प्यारा बाबु नानीहरू, जसले एकदमै राम्रो उत्कृष्ट प्रस्तुति गरेर देखाइरहनु भएको छ। उहाँहरूले धेरै मेहनत गरेर नेपाली भाषा सिक्नु भएको छ, जसले गर्दा कमसेकम हामीले आफ्नै भाषामा आफ्नो छोराछोरीहरूसँग बोल्न पाइरहेका छौँ। र विशेष गरेर हजुरबुवा हजुरआमाहरूले कमसेकम दोभाषे खोज्नु परेको छैन। यसमा हजुरहरू बाबु नानीहरू, you are doing great job, keep it up भन्न चाहन्छु। र हाम्रो गुरुआमाहरूको यसमा धेरै निरन्तर मेहनत, धेरै खटिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। त्यसैले उहाँहरूलाई यसको धेरै श्रेय जान्छ। र यसमा अभिभावकज्यूहरू हामी सबैले पनि त्यत्तिकै साथ सपोर्ट दिइरहेका छौँ आफ्नो ठाउँबाट। र विद्यालयको एउटा आर्थिक अवस्था पनि यहाँहरूकै सहयोगबाट चलिरहेको छ। विद्यालयले, पाठशालाले अहिले नियमित शुल्क त लिने गरेको छैन, तर सबै यहाँहरूले नै स्वतःस्फूर्त रूपमा समय समयमा आर्थिक सहयोगहरू दिने गर्नुभएको छ। विशेष गरेर वर्षमा हामीले देउसी भैलो खेल्ने गरेका छौँ, चाडपर्व मनाउने गरेका छौँ। अनि त्यो अवसरमा केही अलि धेरै अन्य दिनहरू, अरू समयहरूभन्दा अलि धेरै आर्थिक सङ्कलन हुने गर्दछ। र अर्को दिन आजको दिन पनि हो। यस पाठशालाको वार्षिक उत्सव मनाइरहँदा यसमा पनि धेरै अभिभावकज्यूहरूले आर्थिक सहयोग दिइरहनु भएको, दिइरहने गर्नुभएको छ, जसले गर्दा नै पाठशाला चलेको छ। यहाँहरू हामी सबैले चलाएर आजको यो अवस्थासम्म पुर्‍याएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सहयोग बढ्दै जाओस् र हाम्रो छोराछोरीहरूले हाम्रो भाषा संस्कृति सिक्दै जाऊन्, त्यसलाई अगाडि बढाउँदै जाऊन् भन्न चाहन्छु। र आर्थिकको बारेमा म एउटा हाम्रो गत वर्ष आर्थिक विवरण म पेश गर्न चाहन्छु। हाम्रो यस पाठशालामा नियमित फी लिने गरिएको छैन, तर बेला बेलामा हाम्रो अघि भने जस्तै देउसी भैलो र यस्तै वार्षिक उत्सवमा यो सहयोग दिइरहनु भएको छ, जसबाट हामीले गत वर्ष 2025मा जम्मा गरेर 11,041 डलर 48 सेन्ट चाहिँ सङ्कलन भएको रहेछ। त्यसमा हाम्रो पाठशालामा यस्तै इभेन्टहरूमा खर्च हुने गर्छ र त्यो इभेन्टहरूको हाम्रो जम्मा खर्च 3,562 डलर 59 सेन्ट भएको रहेछ। अनि त्यस्तै फेसिलिटी रेन्टहरू, यस्तै इभेन्टहरूमा अरू स्पेसहरू हामीले रेन्ट दिनुपर्ने हुन्छ, जसको टोटल 1,755 डलर 15 सेन्ट चाहिँ खर्च भएको रहेछ। अनि कन्सल्टेन्ट प्रोफेसनल फीहरूमा 25 डलर, अफिस सप्लाइजहरूमा 381 डलर 46 सेन्ट, त्यसपछि जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरूमा 1,255 डलर 36 सेन्ट खर्च भएको रहेछ टोटल। र टोटल हाम्रो गत वर्ष 6,979 डलर 56 सेन्ट भएको रहेछ र यसमा बाँकी 4,061 डलर 92 सेन्ट रहेको रहेछ। र यति छोटकरीमा मैले आर्थिक विवरण पेश गरेँ। हजुरहरू कसैलाई यसको एउटा डिटेलमा जान्न, जानकारी लिन इच्छा भएमा सम्पर्क गर्नुहोला, हामी हजुरहरूलाई उपलब्ध गराउँछौँ। र अब हाम्रो धेरै कार्य प्रस्तुतिहरू, बाबु नानीहरूको राम्रो राम्रो प्रस्तुति हेर्न बाँकी छ। अब बाबु नानीहरूको कार्यक्रम हेरौँ, आनन्द लिउँ, उहाँहरूलाई प्रोत्साहन गरौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
हाम्रो पाठशालामा हजुरले गरेको योगदानको लागि धेरै धेरै धन्यवाद।
अब हाम्रो नेक्स्ट पर्फर्मेन्स यो कुरा गोप्य नै रखौँलामा अनिस, शुभम, आरिफ, प्रणव, सुमांशु र स्यामुएलले पर्फर्म गर्दैछन्।
गोप्य नै राख्नु पर्ला जस्तै छ। अब मैले बोलाउन चाहन्छु लियाना, अवानी, स्वाति, मन्याता, श्लेष्मा, सुयक्षा र आयुषा आफ्नो कल्चरल नेवारी डान्सको लागि।
त्यसपछि रेडी।
हजुरलाई कस्तो लाग्यो? सुनौँ त। पुगेन, पुगेन, अझै सुन्नु पर्यो, अझै सुन्नु पर्यो। मलाई त मन पर्यो जस्तो लाग्यो मलाई चाहिँ।
यो कस्तो राम्रो थियो। अब हामीले बोलाउन चाहन्छौँ हाम्रो लालीगुराँस क्लास काउ खाने कथा लिएर आउनुहुन्छ।
त्यसपछि कृपया सिरोना, क्रिसा, साशा, आहाना, प्रीता, शिवानी र इभा र आर्य, निस्या, विवन, सत्यम, कुश, सुलभ, दर्शन, सुहास ब्याकस्टेज आउनुहोला नेक्स्ट पर्फर्मेन्सहरूको लागि।
कथाको हामी रिडल बनाएको थियौँ। अनि आज हामी सबैजना मान्छे, धन्यवाद फर कमिङ। अनि हामी रिडल्स भन्छौँ, अनि हजुरहरूको आन्सर छ भने हात उठाउनु, अनि हामी भन्छौँ। हामी इङ्ग्लिसमा पनि भन्छौँ सानो केटाकेटीको लागि। म पहिला जान्छु। मेरो रिडल चाहिँ, साँझ हुँदा लामो हुन्छ, साँझ हुँदा लामो हुन्छ, बिहान हुँदा छोटो हुन्छ। अब भन्दा हुन्छ, के होला यस्तो चिज? In English, in the morning I am, wait, in the evening I am long, but in the morning I am short. Could you tell me what I am?
Okay, यहाँ एकजना हुनुहुन्छ है आन्सर। यहाँ ह्यान्ड रेज गरेको छ है एउटा बाबुले। ल।
Your shadow.
Yes, correct.
अग्रिम बाबुले है भन्नुहुन्छ। ल, अगाडि। आन्सर एकचोटि फेरि भनिदिनुहोस्।
छाया, which is a shadow.
Okay, thank you.
अब नेक्स्ट रिडल हो, अरूले देख्छन् तर घामले देख्दैन। अब भन्नुहोस्, के होला चिज यस्तो?
भयो कि भएन? अलि ठुलो स्वरले, भयो कि भएन? अब हाम्रो नेक्स्ट प्रस्तुतिको लागि आउँदैछन् म त खाँदिनँ कुवाको पानी डान्स लिएर सिरोना, स्प्रिसा, सासा, आहाना, फ्रिस्ता, शिवांशी र एवा, अनि हाम्रो फेमस कोरियोग्राफर हुनुहुन्छ
सुम्निमा मिस र सबिना मिसलाई फेरि नि धेरै धेरै धन्यवाद।
म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहारी छाँगैमा, मलाई लैजाऊ न छहारी छाँगैमा। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहारी छाँगैमा, मलाई लैजाऊ न छहारी छाँगैमा। उकालीको रातो माटो बन्दीपुरी गाउँमा, उकालीको रातो माटो बन्दीपुरी गाउँमा, हिँड्दा हिँड्दा थाकिजाला डिम्बी जाला कानमा एकछिन बिसाउन, एकछिन बिसाउन बरपिपल छाया हो, मलाई लैजाऊ न छहारी छाँगैमा, मलाई लैजाऊ न छहारी छाँगैमा। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहारी छाँगैमा, मलाई लैजाऊ न छहारी छाँगैमा। देख्यो भने केही छैन साथी मैले पाइनँ, देख्यो भने केही छैन साथी मैले पाइनँ, बस्दा बस्दा रात पर्‍यो बस मैले पाइनँ, मलाई डोर्‍याउन, मलाई डोर्‍याउन त्यही परसम्म हो, मलाई लैजाऊ न त्यो पारी गाउँमा, मलाई लैजाऊ न त्यो पारी गाउँमा। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहारी छाँगैमा,
चाहिँ एउटा नाच लिएर आउँदैछन् आर्यव, निश्चा, विवान, सत्यम, कुश, सुलभ, दर्शन र सुहास। र गीतको बोल छ झमझम इस्टाकोट।
अनि हाम्रो नेक्स्ट स्पिचको लागि रेडी भइदिनु होला माधव सापकोटा।
अलिकति अरू ताली चाहिन्छ होला नि।
पुगेन, पुगेन, यतिले त पुग्दै पुग्दैन। अझै सुन्नु पर्यो। अब यसपछि को आउँदैछ?
अब यो पर्फर्मेन्स पछि हामीले यो मञ्चमा बोलाउन चाहन्छौँ माधव सापकोटाजी।
कृपया अर्जी, अद्रिका, निमिषा, नोरा, रिबा, सम्पदा, सिया, सुहानी र अन्जल, श्रीषा, विभूति, एन्जेला, नयना, इसाना, अवानी र समन्ना पछाडि स्टेजमा नेक्स्ट पर्फर्मेन्सहरूलाई रेडी हुन।
हाम्रो अघि ट्रेजरजीले पनि भनिसक्नुभयो, होइन? हामी पाठशाला तपाईँलाई थाहा छ, हामीले एकदमै निःशुल्क रूपमा सञ्चालन गर्ने कोसिस गरेका छौँ। विगत 2019देखि हामीले फी भनेर कहिले पनि उठाएको छैनौँ र उठाउनु पनि नपरोस्। किन भन्दा अघि गुरुले भने जस्तै गुरु हामी शिक्षा चाहिँ हामी एकदमै निःशुल्क दान गर्न चाहन्छौँ। हामी हाम्रो एकदमै कति ब्याक स्टेजमा कति समय जान्छ भन्ने कुरा हामी त्यो चाहिँ हाम्रो बच्चाहरूलाई सिकाउन पनि चाहन्छौँ, होइन? र निःशुल्क रूपमा गर्न चाहन्छौँ। तर पनि यस्तो हलहरू रेन्ट गर्दाखेरि कुनै अब खर्च त अभियसली हुन्छ। अहिले कमलेश निरौलाजीले चाहिँ हामीलाई यो डान्सहरू हेरेर सानो रकम सहयोग गर्नुभएको छ। उहाँलाई म स्टेजबाट धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो देउसी भैलो कार्यक्रम हाम्रो विशेष फन्डरेज प्रोग्राम हो। त्यो बेलामा हजुरहरूको एकदमै हामीले आशा गर्दछौँ, त्यो बेलामा तपाईँहरूले दिल खोलेर गरिदिनु होला, होइन? ताकि यस्ता प्रोग्रामहरू हामी वर्षभरि गर्न सकौँ। र हाम्रो चाहना चाहिँ कम्तीमा पनि चारवटा इन पर्सन यसरी नानीहरूलाई भेटाउने हाम्रो इच्छा छ। र पछि भविष्यमा कुनै हामीले हल पायौँ र इन पर्सन गर्न सक्यौँ भने त अवश्य हामी अझ धेरै राम्रो हुनेछ। र भोलि यो के अरे, न्याकले एउटा आयोजना गरेको छ, के अरे अमेरिकन हेरिटेज डे भनेर, यो Nepali American Heritage Day, Sunday, April 19, from 3 PM to 8 PM at the NAC premises in Manassas. यदि हजुरहरू कोही त्यहाँ आउन अनुकूल पर्छ भने सबैजनाहरूलाई म चुले निम्तो दिन चाहन्छु, आउनुहोस्। पाठशालाको ब्यानर हुन्छ, अन्डर पाठशालाको ब्यानर हामी मार्च गरौँला त्यहाँ। त्यहाँ हाम्रो सोलिडारिटी पनि हुन्छ अनि त्यसको लागि हार्दिक अनुरोध गर्छु र हजुरहरूलाई यो सूचना पनि मैले प्रवाह गरेँ।
सम्पूर्ण शिक्षकवर्ग अभिभावकज्यूहरू तथा प्यारा हाम्रा नानी बाबुहरू, उपस्थित सम्पूर्णमा मेरो नमस्कार तथा नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना। आज यस गरिमामय वार्षिक कार्यक्रममा अभिभावकको तर्फबाट केही शब्द राख्ने अवसर दिनुभएकोमा म विष्णु सर तथा नेपाली पाठशाला परिवारप्रति हार्दिक आभार प्रकट गर्छु। मेरो संक्षिप्त परिचय दिँदा म माधव सापकोटा, मेरो पुर्ख्यौली पर्वत, म जन्मेको रूपन्देही बुटवल, जन्मेर हुर्केको। अनि विगत 14 वर्षदेखि हामी, हाम्रो परिवार च्यान्टिनीमा बसिरहेका छौँ। पाठशालामा हाम्रो अनुभव, हाम्रो कान्छो छोरा आर्यन विगत 7 वर्षदेखि नेपाली पाठशालामा आबद्ध छन्। छोरी आर्या पनि यसै वर्षदेखि सुरु गरेकी छन्। दुवै बच्चाहरूले नेपाली भाषा, गीत, संस्कृतिप्रति ठुलो रुचि राखिरहेका छन् र उत्साहका साथ सिकिरहेका छन्। विदेशमा जन्मिएका, हुर्किएका हाम्रा बच्चाहरूले नेपाली बोल्ने, नेपाली लेख्ने, नेपाली गीत गाउँदै बुझेर नेपालीमा नाच्नु नै नेपाली पाठशालाको ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। यसरी सबै बालबालिकालाई समान अवसर दिँदै आफ्नो कला प्रस्तुत गर्ने यति राम्रो प्लेटफर्म उपलब्ध गराइदिनु हुने विष्णु सर तथा सम्पूर्ण नेपाली पाठशाला परिवारप्रति म मेरो परिवार र सम्पूर्ण अभिभावकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो मनमा लागेको एउटा कुरा अभिभावकज्यूहरूसँग गर्न चाहेँ। नेपाली पाठशाला भाइबर ग्रुपमा आउने म्यासेजहरूको प्रतिक्रिया अलि कम भएको हो कि जस्तो लाग्छ। कहिलेकाहीँ सानो जानकारी वा गुगल फर्म भर्नको लागि पनि विष्णु सरले पटक पटक रिमाइन्ड गर्नु परेको देखिन्छ। यस्तो ठुलो ग्रुप व्यवस्थापन गर्न सजिलो कुरा होइन। यसमा धेरै अमूल्य समय, मेहनत र निरन्तर फलोअपको चाहिन्छ। त्यसैले आवश्यक जानकारीहरू समयमै उपलब्ध गराऔँ। अरू कुरा त नर्मल राम्रै चलिरहेको छ। अन्त्यमा आफ्ना बच्चाहरूलाई नेपाली भाषा, संस्कृति र पहिचानसँग जोड्न समय दिनुभएकोमा सम्पूर्ण अभिभावकज्यूहरूलाई धन्यवाद। यसले भविष्यमा हाम्रा सन्तान र हाम्रो समुदाय दुईटैलाई ठुलो फाइदा पुर्याउनेछ। पुनः एकपटक नयाँ वर्षको शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माधव सापकोटाज्यू। अब डान्स आउँदैछ। गीतको बोल छ लाग्दछ मलाई रमाइलो। आरजी, आद्रिका, निमिषा, नोरा, रिभा, सम्पदा, सिया, सुहानी स्टेजमा आइदिनुहोला। अनि कोरियोग्राफरको नाम के हो आशिता?
अब यो डान्सको कोरियोग्राफर त अब्भियसली हाम्रो वर्ल्ड फेमस सुम्निमा मिस र सबिना मिस हो नि। अब हाम्रो ब्याक स्टेजमा बोलाउन चाहन्छौँ अन्जल, श्रीषा, विभूति, एन्जेला, नयना, इशाना, अवानी र समना। धन्यवाद।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
तुवालो, बालै पनि तुवालो।
अब हामी प्रोग्रामको अन्तिममा आइपुग्यौँ। Before we go and move on to our last performance, I want to see how much you guys enjoyed आजको प्रस्तुतिहरू। So let's make some noise.
अलि पुगेन जस्तो लाग्यो।
मलाई पनि पुगेन जस्तो लाग्यो।
अब हाम्रो प्रोग्राम सकिन्छ, तर सकिने बित्तिकै चाहिँ नभाग्नु है, क्याफेटेरियामा मिठो मिठो खानेकुरा पाइन्छ।
ल, अब हाम्रो लास्ट पर्फर्मेन्सको लागि राजु गौतम आउँदै होइसिन्छ एउटा स्पिचको लागि।
उहाँको बिहाफमा म सबैजनालाई एकदम एकदम धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो विशेष अतिथिज्यू, माननीय अतिथिहरू, सबैजना प्यारेन्ट्सहरू अनि एकदम स्पेसल बाबु नानीहरू, I love you all. You guys were the best today. एकदम एकदम राम्रो गरेको थियो। You did awesome. आज शनिबारको दिन बाबु नानीहरूको पर्फर्मेन्समा पेसेन्टली बसेर उहाँहरूलाई इन्करेज गरिदिनु भएकोमा, हाम्रो टिचरहरूको मेहनतलाई इन्करेज गरिदिनु भएकोमा सबैजनालाई thank you भन्न चाहन्छु। फेरि अर्को वर्ष अझ बढी मेहनत गरेर फेरि हामी यहाँ प्रस्तुत हुनेछौँ। अगेन, पाठशालालाई हजुरहरूले दिनुभएको साथ, हरेक पटकमा हामीले जति बेला पनि हजुरहरूको साथ चाहिएको छ, हमेसा हजुरहरू त्यहाँ उपस्थित हुनुभएको छ। यो साथ अझ कन्टिन्यू हुनेछ भन्ने आशा राख्दै अगेन आजको प्रोग्राम यहीँ सम्पन्न हुन्छ। सबैजनालाई धन्यवाद। Thank you.